चोटि बैठक राख्ने, मिटिङ बस्ने। अरू कुरामा त हामी त्यति मिटिङ बसिराख्ने त छैन, भएको पनि छैन होइन। अब इमर्जेन्सी केही हो, अब स्कुलमा सरसफाइ यताउता हो, कार्यक्रम हो भने चाहिँ हामीले गर्नु त्यो स्वाभाविक हो। तर उसको लागि हामीले यो शुद्ध चारचोटि भइसक्यो मिटिङ गरेको र उसलाई लास्ट वार्निङ त पहिला पनि दिइसकेको। मैले त सिधै भनेको पनि थिएँ, अब यहाँदेखि गल्ती गऱ्यो भने झोली टुङ्गी कस्ने हो, आफ्नो बाटो लाग्ने हो। यहाँ अर्को पनि उहाँ जस्तो पढे लेखेको मान्छे त अरू पनि त होला नि त हौ गाउँमा, होइन? उनले पनि धान्न सक्छ त। त्यही चाहिँ मेरो भनाइ छ। उहाँ भीमा मिसले पनि भन्नुभएको थियो पहिल्यै, यो रेनु मिसको चल्तीको लागि ठिक छैन, अब स्कुल पढाउने बेलामा दोकानमा गएर दबकामा हान्नु थाल्छ भन्ने कुराहरू निकाल्छ। तर हामीले चाहिँ त्यो सोचिनँ कि होइन, अब यत्रो वर्ष अब जागिर खाएको मान्छे एकचोटि त अब माफी दिनु त सकिन्छ नि, मान्छेले गल्ती त गर्छ, तर गल्ती गर्दैमा उसलाई एकचोटि नफाल्नु भन्ने चाहिँ एउटा भावना थियो। तर ऊ मान्छेले अब गोरुलाई गाई, गाईलाई गोरु बनाउनु चाहिँ नसक्ने रहेछ। त्यही भएर अब हाम्रो यहाँ अब अध्यक्षज्यूहरू हुन्छ, सरहरू हुनुहुन्छ, अब सबै अब अभिभावकहरू हुनुहुन्छ, उहाँको लागि आजै डिसिजन गर्ने हो। म चाहिँ अब जे भन्छु म फर्केर पनि बोल्दिनँ, कुरो दोहोऱ्याएर बोल्ने पनि होइन। डिसिजन आजै गर्ने। उहाँ अब हाम्रो गाउँले समाजको के निर्णय छ होइन, त्यही हो। यही दुई कुरा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
तपाईँहरू कोही महिलाबाट एकजना भनिदिनु त केही दुई चार शब्द।
ल भनिदिनु पऱ्यो, ल बोलौँ भनिदिनु।
के कुरा भन्नु न, के गर्दा
कस्तो लाग्यो तपाईँहरूलाई?
तपाईँहरूले भन्नुभयो नि, हामी किन बोल्यो?
राम्रो? होइन, अब त पनि हुन्छ नि त, अब यसो गर्दा बोल्नुपर्छ।
अनि बोल्नुपर्छ यसमा। उहाँको लागि हामीले धेरै माफी दिइसक्यौँ।
उहाँको बच्चा पढ्दैछ।
ओ हेड सरलाई कति दुःख भएको छ होला।
बोल्नुपर्छ।
ऊ त अब घन्टी ठोक्ने मान्छे, अब अरूले गरिदिनु पर्यो, खट्नु पर्यो।
त्यही त, माने के गर्दा राम्रो होला त, त्यो एउटा विचार हुन्छ नि त।
ल भन्नु पऱ्यो मान्छे।
गर्ने हो।
त्यही त।
जहिले त्यसै गर्छ।